तपाईले पनि आफ्नो डेट अफ बर्थलाई नेपालीमा छ भने त्यसलाई इङ्ग्लिसमा चेन्ज गर्न चाहनुहुन्छ या इङ्ग्लिसमा छ भने त्यसलाई नेपालीमा चेन्ज गर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियो अन्तर्गत तपाईलाई मैले जानकारी दिन गइरहेको छु इङ्ग्लिसमा डेट अफ बर्थलाई कसरी चेन्ज गर्ने। सो त्योभन्दा पहिला यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, सबभन्दा पहिला आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट प्ले स्टोरलाई ओपन गर्नुहोला। सो साथीहरू, यहाँबाट प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँबाट सर्चमा क्लिक गरिदिनु होला र यहाँबाट तपाईले सर्च बारमा सर्च गर्नुहोला। यसमा तपाईले लेख्नुहोला नेपाली डेट कन्भर्टर। सो यति लेखेर सर्च गरिदिनु होला। यति गरिसकेपछि साथीहरू यस्तो इन्टरफेस खुलेर आउँछ, यसमा क्लिक गर्नुहोला। यहाँबाट इन्स्टलको अप्सनमा क्लिक गरिदिनु होला र साथीहरू यहाँबाट अब तपाईको चाहिँ ओपनको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, यसमा क्लिक गरिदिनु होला र यहाँबाट अब तपाई हेर्न सक्नुहुनेछ कि BS to AD। साथीहरू, यसमा चाहिँ तपाईले आफ्नो नेपाली डेट अफ बर्थलाई फिलअप गरिदिनु होला। सो BS to AD छ, सो यसमा क्लिक गरिदिनु होला र यहाँबाट आफ्नो डेट अफ बर्थ राख्नुहोला। सबभन्दा पहिला तपाईले आफ्नो इयर्सलाई यहाँ फिलअप गर्नुहोला। सो साथीहरू, यहाँबाट मैले आफ्नो इयर्सलाई फिलअप गरिदिन्छु, त्यसपछि मन्थ र डे, यसरी चाहिँ तपाईले फिलअप गर्नुहोला आफ्नो डेट अफ बर्थ र यति गरेर कन्भर्टको अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट अब यति गरिसकेपछि तल हेर्न सक्नुहुनेछ तपाईको डेट अफ बर्थ एडीमा देखाइदिएको छ। यहाँ चाहिँ तपाईको इङ्ग्लिस डेटमा देखाइदिएको छ मे 18 2007। सो तपाई हेर्न सक्नुहुनेछ एज चाहिँ 18 वर्ष 2 महिना र 5 दिन यहाँ भइसकेको छ, देखाइदिएको छ। सो साथीहरू, अब यसै गरी तपाईले इङ्ग्लिस डेटलाई नेपालीमा कसरी कन्भर्ट गर्ने, त्यसको लागि तपाई यता हेर्न सक्नुहुनेछ एडी टु BS। So साथीहरू, यहाँबाट यसमा क्लिक गरिदिनु होला र यहाँबाट आफ्नो डेट अफ बर्थ राख्नुहोला। सपोज मैले यहाँबाट आफ्नो डेट अफ बर्थलाई फिलअप गरिदिन्छु र मन्थलाई यहाँबाट फिलअप गर्नुहोला र डे। सो यति तपाईले आफ्नो राख्नुहोला र यो मेरो इङ्ग्लिस डेट छ, यति मैले राखेर कन्भर्टको अप्सनमा क्लिक गरिदिन्छु। सो यहाँबाट अब हेर्न सक्नुहुनेछ इङ्ग्लिस डेटलाई चाहिँ नेपालीमा चाहिँ यहाँबाट कन्भर्ट गरिदिइसकेको छ, तपाई यहाँबाट हेर्न सक्नुहुनेछ।